नमस्कार। हाइजेनिक वर्ल्ड अर्गनाइजेसन र हाइजेनिक पोस्ट अनलाइनको संयुक्त प्रस्तुति कार्यक्रम असल कुरामा यहाँहरू सबैलाई स्वागत छ। कार्यक्रम असल कुराले समाजमा रहेका असल र राम्रा कुराहरूलाई लिएर तपाईहरू सामु आउने गरेको छ। यी प्रस्तुतिहरूलाई हेरी हाम्रा कमी कमजोरीहरू औँल्याई तपाईहरूको आफ्ना अमूल्य सल्लाह सुझाव दिनुहुन हार्दिक अनुरोध गर्दछौँ। तपाईहरूको सुझावलाई हामी सदैव अग्रस्थानमा राख्नेछौँ। कार्यक्रम असल कुरा अन्तर्गत यस पटकको प्रस्तुति छ एक वृत्तचित्र। प्रस्तुत छ वृत्तचित्र एक सुन्दर पालिका गोकुलगंगा गाउँपालिका। काठमाडौँबाट करिब 4 घण्टाको मोटर यात्रा पश्चात रामेछाप जिल्लाको सदरमुकाम मन्थली पुगिन्छ। मन्थलीबाट उत्तरतर्फ करिब आधा घण्टाको यात्रा गरेपछि चिसो हिमालले निहालिरहेको हरियो वनजङ्गल गहनाको रूपमा धारण गरेको एक सुन्दर पालिकाको काखमा पुग्न सकिन्छ। यो हो गोकुलगंगा गाउँपालिका। प्राकृतिक सौन्दर्यताले भरिपूर्ण यस गाउँपालिका धार्मिक, ऐतिहासिक र सांस्कृतिक रूपले पनि निकै महत्त्व बोकेको स्थान हो। एक अचम्मको कुरा के छ भने यहाँ प्राय सबै खालको हावापानी पाइन्छ। उष्ण मौसमी हावापानी, न्यानो समशीतोष्ण हावापानी, ठण्डा शीतोष्ण हावापानी र लेखाली हावापानी गरी 4 प्रकारका विविधतायुक्त हावापानी यहाँ पाइन्छ। यस गाउँपालिका जिल्लाकै एकमात्र त्यस्तो गाउँपालिका हो जुन समुद्री सतहबाट करिब 648 मिटरदेखि 4420 मिटरसम्मको उचाइमा रहेको छ। बागमती प्रदेश अन्तर्गत पर्ने रामेछाप जिल्लाको उत्तर पूर्वी पहाडी भूभागमा अवस्थित यस गाउँपालिकाको कुल क्षेत्रफल 198.40 वर्ग किलोमिटर रहेको छ। रामेछाप जिल्लामा रहेका 2 नगरपालिका र 6 गाउँपालिका मध्येको एक हो गोकुलगंगा। साबिकका चुचुरे, ठोसे, रसनालु, बेताली, नामाडी र फर्पो गाविस मिलेर बनेको यो गाउँपालिकामा हाल 6वटा वडाहरू रहेका छन्। यसको पूर्व र दक्षिणमा उमाकुण्ड र लिखु तामाकोशी गाउँपालिकाले छोएको छ भने पश्चिमदेखि उत्तरसम्म दोलखा जिल्लाले घेरेको छ। धार्मिक सहिष्णुताका साथ मिश्रित जात जातिको बसोबास रहेको यस गाउँपालिकामा मुख्य रूपमा हिन्दू, बौद्ध र इसाई धर्म अवलम्बीहरूको बसोबास रहेको छ। गोकुलगंगाको कुल जनसङ्ख्या 24,892 रहेको छ, जसमा 12,699 पुरुष र 12,193 महिला रहेका छन्। यस्तै यहाँ कुल घरधुरी 5,653 रहेको छ। यस गाउँपालिका धार्मिक, ऐतिहासिक, सांस्कृतिक खानी र प्राकृतिक छटाले सुसज्जित गाउँपालिका हो। 0.16 वर्ग किलोमिटर क्षेत्रफल र 4505 मिटरको उचाइमा रहेको प्रसिद्ध धार्मिक तथा पर्यटकीय स्थल पाँचपोखरी र 0.058 वर्ग किलोमिटर क्षेत्रफलमा फैलिएको 4250 मिटर उचाइमा रहेको जट्टापोखरी हिन्दू धर्म अवलम्बीहरूका लागि मात्र नभई बौद्ध धर्म अवलम्बीहरूका लागि पनि विशेष महत्त्व बोकेका पोखरीहरू हुन्। यी दुवै पोखरीमा वर्षको 6 महिनाभन्दा बढी समय पानी जमेर बरफ बन्ने गर्दछ। हरेक जनै पूर्णिमाका दिन यहाँ विशाल मेला लाग्ने गर्दछ र यस मेलामा नेपालका विभिन्न जिल्लाहरू लगायत छिमेकी मुलुक भारतका सिक्किम, दार्जिलिङका हिन्दू र बौद्ध धर्म अवलम्बीहरू पनि आउने गर्दछन्। पर्यटकीय क्षेत्रमा कोस्याङ खर्क विशेष रूपमा रहेको छ। चुचुरेको गर्जाङबाट करिब 3 घण्टाको पैदल यात्रापछि कोस्याङ खर्क पुग्न सकिन्छ। यस ठाउँमा मङ्सिरदेखि माघ महिनासम्म बाक्लो हिउँ पर्छ भने चैत्र वैशाख महिनामा लाली गुराँस फुलेर राताम्य कोस्याङ खर्क डाँडाले गोकुलगङ्गाको सौन्दर्यलाई अझ निखारता ल्याए जस्तो लाग्छ। लाली गुराँस फुलसँग रमाउन आउने पर्यटकहरू काठमाडौँदेखि तराईसम्मका हुन्छन्। धार्मिक, ऐतिहासिक, सांस्कृतिक तथा पर्यटकीय क्षेत्रहरूमा पाँचपोखरी, जटापोखरी, कोस्याङ खर्क, तामे डाँडाको अलावा उत्तर काशी मन्दिर, जलकाली मन्दिर, गौरी शङ्कर सद्गुरुधाम, झ्याउकिरी मन्दिर, अग्लो झरना जो बन्जी जम्पका लागि राम्रो सम्भावना भएको रातो छाँगा, छहरे छाँगो झरना, अग्लो डाँडा जहाँबाट रामेछाप, दोलखा, सिन्धुली, ओखलढुङ्गा, सोलु लगायत उत्तरी छिमेकी चीनको भूभाग समेत अवलोकन गर्न सकिने सिरान्चोक डाँडाका साथै अन्य डाँडाहरू टाट्ने डाँडा, हरिसिद्धि डाँडा, गिद्धे डाँडा र केही गुफाहरू पनि रहेका छन्। धार्मिक, ऐतिहासिक, सांस्कृतिक र पर्यटकीय क्षेत्रहरूको मात्र धनी नभई खेतीयोग्य जमिन, वन जङ्गल, जडीबुटी, खानी र पानी जस्ता प्राकृतिक सम्पदाको पनि धनी रहेको छ यो गोकुलगङ्गा। यहाँ करिब 70.77 वर्गमिटर खेतीयोग्य जमिन छ। झाडी, बुट्यान, वन र घाँसे मैदान समेत गरी 121.51 वर्गमिटर क्षेत्रफल ओगटेको छ, जहाँ कुल जनसङ्ख्याको 72.76% मानिसहरू कृषि पेसामा निर्भर छन्। यहाँ आलुको अलावा धान, मकै, कोदो, गहुँको उब्जनी भए पनि आलुलाई मुख्य उब्जनीका रूपमा लिइन्छ। यहाँबाट वार्षिक रूपमा करिब 70 टन आलु निर्यात गरिन्छ। कृषिमा यहाँ अलैँची, किबी, आलु खेती, माछा पालन, बाख्रा पालन, दुध र दुग्धजन्य पदार्थ, दही, चिज, छुर्पी उत्पादन गरिन्छ। खाँदा सामान्य आलुभन्दा एकदमै स्वादिलो र पौष्टिकताको मात्रा धेरै हुने दुर्लभ जातको पोक आलु यस गोकुलगङ्गामा लगाउने गरिन्छ। यो आलु चिसो ठाउँमा मात्र उत्पादन हुने भएकोले स्थानीय कृषकहरूले यसको व्यावसायिक रूपमै खेती गरिरहेका छन्। यसरी कृषि क्षेत्रमा पनि राम्रो सम्भावना भएकोले गोकुलगङ्गालाई कृषि प्रधान गाउँपालिका पनि भन्न सकिन्छ। यहाँ क्यान्सरको औषधि उत्पादनमा प्रयोग हुने लोडसल्लाको खेती पनि सुरु हुन थालेको छ। गोकुलगङ्गाको वन जङ्गलमा प्राय जताततै लोप्ता र अर्गेली जस्ता वनस्पतिहरू देख्न पाइन्छ। नेपाली कागज उत्पादन गर्न प्रयोग हुने लोप्ता पनि यहाँको एक आम्दानीको स्रोत हो। जापानिज कागजी पैसा छपाई गर्न आवश्यक पर्ने कागज बनाउन यहाँबाट लोप्ताको कच्चा पदार्थ र नेपाली कागज सिधै जापान निर्यात गरिन्छ। यहाँ प्रशस्त मात्रामा पानीको मुहान, खोला नाला, झरना र पोखरीहरू जस्ता पानीका स्रोत रहेका छन्। जल स्रोतको समेत धनी यस गाउँपालिकामा साना तथा ठूला जलविद्युत गरी दर्जनौं आयोजनाहरू रहेका छन्। यी आयोजनाहरू कुनै निर्माणाधीन छन् भने कुनै निर्माण सम्पन्न हुन लागेका त कुनै सम्पन्न र कुनै योजनामा रहेका छन्। 19 मेगावाटको हिमालय ऊर्जा विकास कम्पनी, 48 मेगावाटको पिपुल्स हाइड्रो पावर लिमिटेड, हरुवाखोला लघु हाइड्रो जस्ता केही काम सम्पन्न गरिसकेर राष्ट्रिय प्राधिकरणमा जोड्ने तर्खरमा छन् भने कयौं निर्माणाधीन अवस्थामा रहेका छन्। यो 2.8 मेगावाटको गर्जाङ उपत्यका हाइड्रो पावर लिमिटेड भने चालु अवस्थामा रहेको छ। गाउँपालिकाको गुरु योजनामा रहेको 1100 मेगावाट भन्दा बढी विद्युत निकाल्न सकिने ठोसे जलाशयको काम चाँडै सुरु हुने अवस्थामा छ। यस गोकुलगंगा गाउँपालिकाको कार्यालय साबिकको गाविस रसनालुलाई कायम गरी यही वडामा रहेको छ। यस वडामा प्रशस्त मात्रामा प्राकृतिक खानीहरू रहेका छन्। नेपालकै दोस्रो ठुलो फलाम खानीको रूपमा प्रख्यात फलाम खानी पनि यसै वडाको गोली डाँडामा पर्दछ। हाल यस फलाम खानीबाट फलाम उत्खनन नगरे पनि परापूर्वकालमा यस खानीबाट स्थानीयहरूले फलाम उत्खनन गरी फलामबाट बन्ने वस्तु तथा औजारहरू निर्माण गर्ने, प्रयोगमा ल्याउनुको साथै व्यापार पनि गरिन्थ्यो भन्ने गर्छन् ठोसेवासीहरू। यहाँबाट पुनः फलाम उत्खनन गर्न सकेमा नेपालको भविष्य नै परिवर्तन गर्न सक्ने क्षमता रहेको बताइन्छ। यस ओडामा अवस्थित तामे डाँडा धार्मिक तथा परम्परागत महत्त्व, ऐतिहासिक र प्राकृतिक सुन्दरताले सम्पन्न डाँडो हो, जसमा पर्यटन विकासको प्रशस्त सम्भावना रहेको छ। समुद्री सतहदेखि करिब 3100 मिटरको उचाइमा रहेको यस तामे डाँडाबाट पहिला काठमाडौँमा 22 तले धरहरा हुँदाखेरि यहाँबाट देखिन्थ्यो भन्ने कथन पनि छ। यस डाँडाबाट गौरी शङ्कर हिमाल, महालङ्गुर हिमाल, मिरा पिक सैलुङ, दुधकुण्ड, छेरदुङ, कालिन्चोक डाँडा र जिरी जस्ता धेरै ठाउँहरूको रमणीय दृश्यहरू अवलोकन गर्न सकिन्छ। आदिम कालमा राजा जनककी छोरी सीता हिमाली क्षेत्रमा घुमफिर गर्दै देवी देवताको पूजा गर्ने क्रममा सीताले यस ठाउँमा आएर खाना पकाउनको लागि चुलो बनाएको र पाशुभाष्य भएकी सीता जुन दिशातर्फ जाँदा पनि पशुपन्छीहरू उनलाई नै पछ्याउँदै जान्थे र बोट बिरुवाहरू पनि उनीतिरै फर्कन्थे वा ढल्कन्थे भन्ने किंवदन्ती रहेको छ। खानी नै खानीको खानी रहेको यस गोकुलगंगामा फलाम खानीका साथै म्याग्नेसाइट स्लेट ढुङ्गा खानी, खरी खानी पनि रहेका छन्। गोकुलगंगाको गहनाको रूपमा हेरिएको ऐतिहासिक महत्त्व बोकेको ठोसे बजार विशेष गरी नेवारहरूको बसोबास रहेको एक पुरानो बजार हो। चिटिक्क परेका पुराना नयाँ कलात्मक शैलीका घरहरू र परम्परागत नेवारी संस्कृतिले ठोसेको आकर्षण र महत्त्व आजको दिनमा अझ गाढा बनाएको छ। साबिकको ठोसे गाविसलाई हाल गोकुलगंगा वार्ड नम्बर 2 मा कायम गरिएको छ। पहिला पहिला सगरमाथा आरोहीहरू दोलखाको जिरी हुँदै यहाँ आएर एक रात बास बसी पैदल मार्ग हुँदै सोलुखम्बुतिर लाग्दथे। गोकुलगंगावासीहरूलाई अबदेखि गम्भीर चोटपटक लागे वा बिमार भएमा ठूला सहरका अस्पतालमै धाउनु पर्ने बाध्यताको पनि अन्त्य भएको छ। विक्रम सम्वत 2077 मा गोकुलगंगा अस्पताल निर्माण भई सञ्चालनमा आइसकेको छ। विश्वलाई नै आक्रान्त पारेको कोभिड-19 विरुद्धमा यस पालिकाले प्रशंसनीय कार्य गरेको थियो। पहिलो चरणको कोभिडमा करिब 400 जनालाई अस्पतालमै क्वारेन्टाइनमा राखिएको थियो भने क्वारेन्टाइनमा बसेकाहरूलाई नै नेपालको सबभन्दा गुणस्तरीय खाना पनि खुवाइएको थियो। उपलब्ध प्राकृतिक स्रोत साधनको संरक्षण, सम्वर्धन र उचित सदुपयोग गर्दै सकारात्मक कुरा र विषयहरूको प्रचार प्रसार गर्दै जाने हो भने यस गोकुलगंगा गाउँपालिका धार्मिक तथा प्राकृतिक प्रेमी र कृषि पर्यटकहरूको प्रथम गन्तव्य बन्ने सम्भावना छ भने यहाँका जडीबुटीहरूले विश्व बजार पाउने प्रचुर सम्भावना छ। यी सम्भावनाहरूलाई पहुँचमा परिवर्तन गर्न सकेमा यस गोकुलगंगाले आफ्नो आर्थिक उन्नतिमा पनि छलाङ मार्न सक्ने देखिन्छ। नेपालकै आर्थिक विकासमा एक महत्त्वपूर्ण टेवा प्रदान गर्न सक्छ। त्यसपछि सबैले उच्च सम्मान गर्दै गर्वका साथ भन्नेछन्, हाम्रो गोकुलगंगा, राम्रो गोकुलगंगा, सुन्दर गोकुलगंगा। जय गोकुलगंगा।